मासु भात डङ डङ बाँड्छ, भएन भने अझै यो पनि अलिअलि होला, त्यहाँ अलि के अरे झटपट हुनेको। अनि त्यसैमा अधिकार बेचेर जसले त्यसले भोटर मात्रै हुनु। अस्ति मैले भने के अरे मेरो अब बाजे पनि के अरे हलोमा भोट हाल्दा हाल्दा सिद्धियो। मैले अस्तिदेखि भन्दैछु त, राजनीति गर्नु तपाईँको त्यो के अरे चढ्दो खोला र अर्धो खोलामा बसेर चाहिँ के अरे रमाइलो त्यो सुब्बा जाने जस्तो हुँदैन क्या। राजनीति गर्नु मलाई के अरे जन 10 वर्ष युद्धको देखिको मैले अध्ययन गरेको छु, बहुदल निर्दलदेखिको योगदान गरेर आएँ। अनि खुब सिडिओको हामी हौँ भन्छन्, तर खोइ अहिलेसम्ममा न खोइ केही पनि खासै होला जस्तो देख्दिनँ। अब कुनै ठाउँ ठाउँको सिडिओले
छ होला नि यसो याङहरू लुकाएको
छ होला, लुगाले सेफ्टी लुकाएको छ नि।
छ नि, छ नि। चुनाव लड्ने खर्च लुकाएको छ क्या लुगाले। अनि त्यो खर्चै नभए कसरी चुनाव लडिन्छ त?
ल यो आगो चाहिँ मार्दै मैले, ल
हुन्छ,
फेरि अहिले गाह्रो हुन्छ।
कहाँ पैसा खर्च गरेर चाहिँ चुनाव लड्ने हो, माइकिङ गरेर पो चुनाव लड्ने हो त। म यस्तो बनाउँछु, म यस्तो बनाउँछु, यो बनाउँछु, यस्तो फ्याक्ट्री निकाल्छु भनेर पो।
अलिकति पानी थाप्नु न, के गर्ने रे? कसरी सुनिन फेरि, कसरी
लुगा यो तल तल पनि पानी हाल्नुपर्छ है अब धानमा।
सुनिन हो, के पो भन्नुभयो तपाईँले? फ्याक्ट्री निकाल्छु पानी निकाल्छु भनेर चुनाव लड्ने रे?
ए लु
चुप्प लाग्यो त लुगा त। फेरि सोधेको बेला चाहिँ उत्तरै दिँदैन। अनि गाउँपालिका अध्यक्षमा जनताहरू आएर गाउँपालिका अध्यक्षज्यू हाम्रो त यस्तो भन्नु पर बसेर हुन्छ।
यो ढुङ्गाहरू
जस्तै अध्यक्षज्यू हामीले तपाईँलाई अध्यक्ष पदमा जितायौँ, हाम्रो वार्डमा यस्तो समस्या छ, यस्तो माग पुरा होस् भन्दा पर यसरी हेरेर बसेर हुन्छ? उत्तर दिनु पर्यो। बजेट छ भने दिनु पर्यो, छैन भने यसपालि सकिन अर्को पालि हो भनेर थमाउनु पर्यो। खुबी चाहियो नि त नेता हुनमा, कि कसो आदाङबे?
गोबी हुनुपर्छ, गोबी हुनुपर्छ, सङ्गठन हुनुपर्छ। अनि
अनि
त्यहाँ हरेक हरेकको
याङ पनि हुनुपर्छ होइन?
याङ अलिअलि हुनुपर्छ।
अनि तपाईँ याङ पनि ननिकाल्ने, सङ्गठन नबनाउने, सङ्गठन त याङले चल्ने हो नि।
याङलाई
याङ बेगर चल्छ सङ्गठन?
चाहिँ कसरी सङ्गठन चल्छ ल भन्नु त?
जसले सहयोग दिन्छ सङ्गठन त्यतै लाग्ने हो भने त्यो याङ नै नआउने सङ्गठनले तपाईँले कुरेर बस्छ
याङ
हो।
हो कि होइन? भन्नु न। तपाईँ नै यहाँ कुनै पार्टीले लु यहाँ कार्यक्रम छ यताउता छ भन्दाखेरि सोध्नुहुन्छ तपाईँले, के त्यहाँ कार्यक्रममा जहाँ चाहिँ खाने बस्नेको सुविधा छ, गाडी भाडा उसले लगाइदिन्छ भनेर सोध्नुहुन्छ तपाईँ। आफ्नै गोजीको हालेर जानुहुन्छ त तपाईँ? भन्नु त,
आफ्नै गोजीको
हालेर जानुहुन्छ। लु मानिलिउँ कुनै पार्टीको चाहिँ धरानमा अधिवेशन छ होइन मानिलिउँ, अथवा धरान नभएर लु दमकमा, अब यहाँबाट तपाईँ आफ्नो गोजी हालेर जानुहुन्छ त? उताबाट लु बसको सब सुविधा छ, यहाँ आएर होटलको खाने बस्नेको सुविधा छ भने जानुहुन्छ नि तपाईँ। सङ्गठन त्यस्तै हो। अनि त्यो सबै गर्नु त याङ चाहियो कि कसो हो आतङ्क?
त्यसो भने त त्यो ठुल्ठुलो भ्रष्टाचारीले मात्रै जित्ने।
भ्रष्टाचारी होइन, आफ्नो पनि हुन्छ नि लगानी। अघि तपाईँले भन्नु भएन त्यो माथि ताप्लेजुङमा चाहिँ 15,000 खर्च गरेर वडा अध्यक्ष जित्यो सबिन लिम्बूले भन्नु भएन?
अनि
अनि उसले 15,000 खर्च नगरेको जित्थ्यो त?
15,000
जित्दैन थियो नि। अनि अर्कोले 1.5-2 लाख भएर वडा अध्यक्ष जित्यो भन्नुभयो त तपाईँले नै,
1.5-2 लाख
होइन र?
त्यस्तै हो,
अनि सबै थाहा हुँदा हुँदै अनि तपाईँ चाहिँ के भएको?
त्यस्तै हो।
अब सबभन्दा पहिले मान्छेले यसो भन्छ, तपाईँले यसो हिजो पनि कुरा गरेको हिजो अस्ति होइन, आफ्नै घर त यस्तो लथालिङ्ग छोडेछ, अर्काको घर राम्रो बनाइदिन्छ भन्छ।
कसो भन्छ,
हुन पनि हो, आफ्नै घर त सम्हाल्न सक्नु भएको छैन, अर्काको घर कसरी बनाउनुहुन्छ त? पार्टी पनि त्यही त हो नि, आफ्नै पार्टी लथालिङ्ग छ, अर्काको पार्टी राम्रो बनाउन सकिन्छ?
के भन्नुहुन्छ हौ तपाईँ? अर्काको पार्टी, अर्काको पार्टी अब हेरौँ के हुन्छ समयले कतिको
समयले त अब योभन्दा कति हेर्ने, यस्तो बनायो तपाईँले। पहिलेसँग राम्रोसँग त्यो 35,000 चाहिँ ब्याजी लाउनु भयो अथवा केही बाख्राहरू किनेर त्यही यहाँ लगानी गर्नुभएको त अहिले लाख कट थियो त्यो, अहिले त्यो त 3-4 लाख हुन्थ्यो, तपाईँ लखपति। अब त्यो 35,000 चुनावमा त्यो सङ्गठनले खुवाउनु भयो, साथीभाइले खुवाउनु भयो होइन, मनोनयन दर्ता गर्दा खर्च भयो, त्यो त ऊ त्यो यत्रो ठुलो भेल आएको छ नि त ल, पैसा लगेर हाले जस्तो होइन, त्यो बगै पठाएको जस्तो आउँछ, त्यो आउँदैन नि।
कहाँ हुन्छ गइसकेको नि।
अनि त्यस्तो गर्नु तपाईँले
यहाँ सुन्नु, एमाले के अरे त्यो सूर्य आउँछ, के अरे रुख आउँछ, मासु भात डङ डङ बाँड्छ, भएन भने अझै यो पनि अलिअलि होला, त्यहाँ अलि के अरे झटपट हुनेको। अनि त्यसैमा अधिकार बेचेर जसले त्यसले भोटर मात्रै हुन्नु। अस्ति मैले भने के अरे मेरो अब बाजे पनि के अरे हलोमा भोट हाल्दा हाल्दा सिद्धियो, अनि अब मेरो बाउ दाजुहरू पनि के अरे रुख र खाममा भोट हाल्दा हाल्दा सकिसक्यो। त्यसरी अनि ए मेरो बाजेले पनि यही भोट हालेको, मेरो बाउले पनि यही भोट हालेको भन्दै जसले त्यसले भोट मात्रै हुन्नु।
होइन, त्यस्तो होइन, समय साथी चाहिँ चल्नु पर्यो भनेको मैले।
अनि अब यति बेला अधिकार खोज्नु नसक्ने, यति बेला के अरे पहिचानको कुरा उठाउन नसक्ने, अनि कहिले चाहिँ पहिचानको कुरा उठाउनु पर्ने, अनि कहिले चाहिँ अधिकार खोज्नु पर्ने, अनि कहिले चाहिँ अनि के अरे मातृ रोस्टममा बोकेर चाहिँ कहिले अनि रोस्टममा उभिनु पर्ने।
अनि भाषण गर्नुपर्ने होइन, सम्भव, सम्झौता, सम्मेलन, समर्थन भनेर इस भन्ने।
त्यो कहाँ
म अहिले देखाइदिन्छु त्यो भिडियो ल। माथि रोस्टममा भन्ने के भनेको यसो पढ्छ होइन, पढेको लेखे लेखेर चाहिँ पढ्न लाउँछ, सम्भव के अरे सम्मेलन भन्छ होइन,
हेरेको? कहाँ हो त्यो भनेको?
त्यो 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 त उसले हो यताको के अरे ऊ हे ऊ के अरे क्यापेसिटी कति छ त्यही अनुसारले हो।
सम्मेलन इस्वी समर्थन भनेर।
होइन, त्यो कहाँ कहाँ बोलेको त्यो साँच्चै? संसद भवनमा हो कि होइन नि?
संसद भवनभित्रै हो त, हो संसद भवन।
राज्य राष्ट्रसभामा
त्यो त अब त्यहाँ सबै त्यो उसकोमा सभामुखको पदमा बसेर बोले जस्तो लाग्यो मलाई। सभामुखको
यहाँ सुन्नु न, हिजो के अरे त्यो ज्ञानबहादुर शाहीले भन्ने जस्तो त्यो त्यतिकै त्यो के अरे जितेर आएको
भोलि त्यसो भनेर हुन्छ होइन, होइन दाइ? भोलि माथि के अरे मेरिङदेन गाउँपालिकामा गएर सर आदरणीय जनसमुदायहरू मे आदरणीय जनसमुदायहरू भन्दा हुन्छ।
आदरणीय समुदायको त्यहाँ मे मे भनिबस्ने।
अनि के चाहिँ भन्नु,
त्यहाँ अब
के भन्ने?
आफ्नो पार्टीको एजेन्ट के हो, अब त्यहाँ के को समस्या थियो भएन।
जनता त आउला नि। लु मानिलिउँ तपाईँ गाउँपालिका अध्यक्ष हुनुभयो, जनता त आउँछ नि। लु अध्यक्षज्यू हाम्रो टोल छिमेकमा चाहिँ यस्तो समस्या भयो, समाधान गरिदिनु पर्यो, तपाईँले भन्नु पर्यो नि त्यतिखेर। बजेट छ भने बजेट ल तपाईँ चिन्ता नगर्नुहोस्, यति बजेट दिन्छु, यसरी बनाउनु पर्यो। बजेट छैन भने लु यसपालि चाहिँ बजेटै छैन, अर्को पालि हालिदिनु त भन्नु पर्यो नि।
पर्यो नि। अनि
त्यो पनि नभन्ने सोद्धा उहाँ पर बसेर अनि
ए तेरिका त्यो निराशमा भनेर त्यहाँ त्यस्ता हुँदैन क्या त्यहाँ।
अनि कस्तो थियो?
के अरे अरूले कतिको गरिरहेछ अनि त्यसको 10 गुणा माथि उभिएर चाहिँ दिनु परेन।
अरूले जे जति गरेछ त्यसको 10 गुणा माथि गर्ने, अनि बजेट चाहिएन, यी गोजीको पैसा हाल्ने।
बजेट चाहिन्छ नि, किनभने तपाईँ स्वयं भन्ने होइन यो बिना केही पनि हुँदैन भनेर।
अनि हो त नि, बजेट चाहिन्छ त नि। अनि अरूले गरेको भन्दा 10 गुणा बढी कसरी गर्नुहुन्छ भने?
अनि अब मेरो गाउँपालिकामा यस्तो समस्या छ, यो यस्तो हो, यहाँ यस्तो हुनुपर्छ मन्त्रीज्यू भनेर चाहिँ अनि माथि अनि के अरे जानु पर्यो, अनि माथिदेखि ल्याउनु पर्यो नि। अनि त्यो के अरे दल अहिलेको अध्यक्षज्यू जस्तो अनि गएर चाहिँ त्यो माथि कुर्सीमा गएर चुपचाप बसेर त अलिक नहोला नि त।
को अध्यक्ष त्यसरी बस्नुभयो?
छन् नि अध्यक्षज्यूहरू छन् नि,
कुर्सीमा चुपचाप छ,
कमसेकम जितेर गएपछि त अनि माथि गएर त बोल्नु पर्यो नि।
बोलेको छैन। कति नम्बरको अध्यक्ष हो?
त्यो आफ्नै मेरै बाजे पर्ने हो,
आफ्नै बाजे पर्ने रे।
ए भनेपछि बाजे जस्तो नाति त्यस्तै हुने हो।
आफ्नै आफ्नै बाजे पर्ने। तर खै हो
अनि त्यसो भनेर हुन्छ? अध्ययन चाहिन्छ होइन? त्यत्तिकै म गाउँपालिका अध्यक्ष उठेर
किन म चाहिँ किन कमजोरी यार, त्यति कमजोरी हो र।
छैन छैन।
कमजोर छैन।
अनि के अरे एजुकेसनमा पनि अनि
कति पढ्नुभयो तपाईँले एजुकेसनमा?
त्यहाँ पनि म तयार।
कति
अब के अरे क्यापेसिटी भन्नुहुन्छ भने त्यसमा पनि म तयार।
होइन, एजुकेसन कति हो तपाईँको?
अब भन्दाखेरि त्यो त अनि एक पनि हुनसक्छ नि, ए 5 पनि हुनसक्छ नि भन्नुहुन्छ।
अनि प्रमाणपत्र चाहियो नि त। अनि भरे मैले मास्टर्स गरेको भनेर मात्र हो, प्रमाणपत्र सो गर्न सक्नु पर्यो होइन? तपाईँले भरे मैले सोधौँला, लु मैले त मास्टर्स पो पढेको होइन, खै प्रमाणपत्र भनेर निकाल्नुहुन्छ?
तपाईँले किन नलाउनु, किन ननिकाल्नु? अनि के अरे अनपढको मान्छे हो र।
कतिको निकाल्नुहुन्छ भन्नु त?
अब कतिसम्म अध्ययन गरेको त्यतिसम्मको ल्याउने हो नि त।
त्यो त कति पढ्नु भएको सोधेँ त मैले तपाईँलाई।
अनि मैले तपाईँले ए अब गाउँपालिका सबैले भन्नुहुन्छ गाउँपालिका नलड्नु, तपाईँ के अरे राजनीति गर्नु आवश्यक छैन भन्नुहुन्छ। त्यो अनि कसरी नलड भन्दा नलड्ने र। अनि मैले अस्तिदेखि भन्दैछु त राजनीति गर्नु तपाईँको त्यो के अरे सर्दो खोला र अर्धो खोलामा बसेर चाहिँ के अरे रमाइलो त्यो सुब्बा जाने जस्तो हुँदैन क्या। राजनीति गर्नु मलाई के अरे जन 10 वर्ष युद्धको देखिको मैले अध्ययन गरेको छु। राजनीति कस्तो हुन्छ, राजनीति कस्तो मान्छे चाहिँ माथि गएर मन्त्रालयमा जाने, अनि गाउँपालिका चाहिँ कस्तो मान्छेले के अरे त्यहाँ गाउँपालिकाको उसमा कतिको चाहिँ क्षमताले चाहिँ त्यहाँ पुग्न सकिन्छ सकिँदैन, अनि त्यहाँ के के गर्नुपर्ने, त्यहाँ कसरी योजना ब्रिफिङ गर्नुपर्ने, त्यस्ता कुराहरू त्यो के अरे त्यो एउटा शिक्षकले कले आकारका कले आकारका का का भनेर त्यो के अरे सिकाइरहेको जस्तो यो सिकाइरहनु पर्दैन के।
ए सिकाउनु पर्दैन, तपाईँको समर्थक नै त्यस्तै छ, त्यही भएर।
तपाईँको यहाँ सुन्नु न, नेकपा कम्युनिस्टले अब उहिले सत्ययुगदेखिको त्यहाँ उत्पत्तिदेखिको उसले के अरे त्यो पञ्चायती कालमा उसले अहिलेको जस्तो थिएन, त्यो बेला उसले प्रचार गर्नै नपाइकन अनि उसले लुकेर प्रचार गरेको छ। अनि त्यो जस्तै उसले अनि त्यत्रो योगदान गरेर ल्याएर त अहिले मेरो वडामा सायद मैले अझै यसो सम्झिँदा अझै 90 सालसम्ममा पनि पो त्यहाँ अलिक टिकट नपाउने कि जस्तो म देख्दैछु। तर कसलाई
कसले टिकट नपाउनु?
अनि त्यो जस्तो किनभने त्यो त्यस्तो चाहिँ नहोस्, त्यो खालको चाहिँ अलिक राजनीति गर्नुहुन्न कि जस्तो मलाई लाग्छ। उहाँ फेरि यो यस्तो पनि छ, उहाँले त्यो के अरे पहिला निर्दलदेखिको उसले के अरे राजनीति गरेर आए, तर आज उहाँ वडा अध्यक्ष अथवा उसमा भिड्नै नपाउने खालका टाइट भइरहेको छ। अनि त्यस्तो भइरहेछ। उहाँ के अरे केन्द्रमा माथि चाहिँ वडादेखि माथि सबै उसकै ब्यानरले चाहिँ जितिरहेको, तर ऊ स्वयंले चाहिँ के अरे टिकटै नपाउनु पर्ने खालको अवस्थाहरू छ। अनि उहाँले त्यस्तो छ, उहाँले के अरे त्यो बादल निर्दलदेखिको योगदान गरेर ल्यायो। अनि मैले पनि जन 10 वर्ष युद्धदेखि लगानी गरेर आउँदाखेरि हिजो 2079मा मैले गाउँपालिकाको टिकट ल्याएर अनि उसमा मेरो गाउँमा पछारे त। अनि उसले के अरे बादल निर्दलदेखिको योगदान गरेर आए, अनि खुब सूर्यको हामी हौँ भन्छन्, तर खोइ अहिलेसम्ममा न खोइ केही पनि खासै होला जस्तो देख्दिनँ। अब कुनै ठाउँ ठाउँको सूर्यले दुईचोटि अग्रस्थान लिएर दुईचोटि उहाँ माथि कुर्सीमा गएर चाहिँ बसिरहँदाखेरि चाहिँ उहाँ हिजो के अरे 2074देखि आजसम्म 3 तहको चुनाव भयो, अनि तिनै तहमा चाहिँ उसले टिकटै पाउनु नहुने। अनि त्यस्तो हुनुको लागि त किन त्यो के अरे सूर्यमा उसमा किन भोट हाल्ने र? त्यहाँ आजको जमाना, आजको यो युग भनेको त कम्प्युटर जमाना हो, आधुनिक जमाना हो, अर्कैतिर ड्यामड्याम रोजेर चाहिँ अनि गएर चाहिँ म पनि अध्यक्ष हो गएर भनेर चाहिँ त्यहाँ बचाउनु परेन। जहिले तहिले भोटर, जहिले तहिले भोटर, जहिले तहिले भोटर, अनि भोटै मात्रै हालिबस्ने, अनि अलिकति माथि ड्याङ ड्याङ डुङ भइगयो भने निराश भएर भातै नखाने, त्यस्ता पनि राजनीति हुन्छ।
अनि कस्तो चाहिँ हुन्छ त? कस्तो चाहिँ हुन्छ र?
त्यहाँ मिटिङ हुन्छ, जिल्ला कार्य समितिमा मिटिङ हुन्छ। त्यति बेला गएर हामी चाहिँ यतिसम्म हामीले भोट हाल्यौँ, आज चाहिँ हामी पनि उम्मेदवारी पाउनुपर्छ, हामी पनि स्थानीय सरकार, हामी पनि रोस्टममा जानु पाउनुपर्छ भनेर चाहिँ त्यहाँ विचारहरू राख्नु परेन। जहिले तहिले भोटर मात्रै लेम लेम लेम, हामी त नेकपा एमाले हौँ, जमानैदेखि लगानी गरी ल्याएको भन्दै भोटै मात्रै हालेर बस्ने।
त्यही भएर चाहिँ तपाईँले गाउँपालिका अध्यक्षमा उम्मेदवार दिनुभएको
म चाहिँ त्यो के अरे हिजोका कम्युनिस्टहरू जस्ता जहिले तहिले भोटरहरूमा मात्रै चाहिँ भएर बस्ने होला चाहिँ होइन, होइन क्या,
छैन, यस्तो खाले मान्छे होइन।